सम्पूर्ण महानुभावहरूलाई एकमुष्ट हार्दिक नमस्कार एवं स्वागत छ त्रियुगा नगरपालिकाको तर्फबाट। त्रियुगाको शिरदेखि तीरसम्म सरसफाई अभियान गरेर यो धार्मिक नदीलाई पवित्र बनाएर यससँग हामीले यसको आर्थिक, सामाजिक र पर्यटकीय क्षेत्रको विकास गर्ने उद्देश्यले यो अभियान सञ्चालन गरिएको छ। यसमा सबै क्षेत्र सरकारवालाहरूले सहयोग दिनुभएको छ। यसको लागि हार्दिक धन्यवाद दिँदै आज हामी यो 12, 11, 12 नम्बर वार्ड क्षेत्रभित्र रहेको नदीलाई चाहिँ सरसफाई गर्नेछौँ र आजकै मितिमा फेरि हामी अर्को वार्डहरू चाहिँ घोषणा गरेर प्रत्येक शनिबार वा सार्वजनिक बिदाको दिन वा उपयुक्त मिति गरेर हामी चाहिँ यो त्रियुगा नदी सरसफाई अभियानलाई निरन्तर सञ्चालन गर्नेछौँ। र यसको मुख्य चाहिँ के भने त्रियुगाको सभ्यता र त्रियुगाको विकाससँग सम्बन्धित विषय छ। एउटा सरसफाई मात्रै छैन, तर त्यसको एउटा कम्पोनेन्टको रूपमा चाहिँ त्रियुगा सरसफाई छ। त्यसैले हामीले यहाँनिर आज यहाँलाई बोलाएर यसको एउटा चेतनामूलक कार्यक्रमको हिसाबले चाहिँ भेस्टहरू वितरण गरेका छौँ। अब यसमा केही तलमाथि भएको होला, यसमा चाहिँ क्षमा चाहन्छौँ र यो कार्यक्रम उद्घाटन गर्दै मन्तव्यसहित यो सरसफाई अभियानमा सरिक हुनको लागि आह्वान गरिदिनु हुन म त्रियुगा नगरपालिकाका नगर प्रमुख बलदेव चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस त्रियुगा सभ्यता र विकासको अभियानमा आउनुभएका सम्पूर्ण सहभागी साथीहरूमा मेरो व्यक्तिगत तर्फबाट, त्रियुगा नगरपालिकाको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। त्रियुगा नगरपालिकाले त्रियुगा सभ्यताको विकासको अभियान सुरु गरेको छ। यो त्रियुगाको उत्पत्तिदेखि लिएर अहिले आधुनिक त्रियुगा बनाउनको लागि त्रियुगा नदीसँग जीवन जोडिएको छ, विकास जोडिएको छ, संस्कृति जोडिएको छ र यसको हामीलाई आर्थिक उन्नतिको सामाजिक रूपान्तरण समेत जोडिएको छ। त्यस कारणले गर्दाखेरि जबसम्म त्रियुगा सफाई हुँदैन, स्वच्छ हुँदैन, तबसम्म हामी सुन्दर नगर, सफा नगर, हरियाली नगर बनाउन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि हामी शिरदेखि तीरसम्म यसलाई अब सफाईको अभियान मात्रै गरेका छैनौँ, बाँधदेखि लिएर हरियालीदेखि लिएर पर्यटक क्षेत्रदेखि लिएर औद्योगिक कोरिडोरदेखि लिएर त्यसको निर्माणको कार्य हामी यही त्रियुगामा सुरु गरिसकेका छौँ। भर्खरै हामीले यो त्रियुगालाई डिपिआर तयार गरेका छौँ। यो अभियान मात्रै हो। हामी भोलि यसमा वृक्षारोपण गर्नेछौँ, भोलि यसमा बाँध बाँध्नेछौँ, भोलि यसमा केही जग्गामा सहर बसाउनेछौँ, केही जग्गामा हामीले संस्कृति देखाउने कल्चर व्यवस्था गर्नेछौँ र सार्वजनिक जग्गाहरूमा सार्वजनिक हितको लागि प्रयोग गर्नेछौँ र सुन्दर सुन्दर त्रियुगा नदी हुनेछ र यसबाट बगेका खहरे नदीहरू पनि नियन्त्रण गरेर त्यो जग्गा हरियाली कायम गरेर चरीचरण बन्द गरेर यसलाई हामीले एउटा नमुना नगर बनाउन लागि त्रियुगा र बरुवा लगायतका खहरे नदीहरू छन्, त्यसलाई सरसफाइको अभियान थालनी गर्छौँ। यो आज सुरुवात मात्रै हो। हामी प्रत्येक दिन प्रत्येक शनिबार हामी वडा भाग लगाउँदैछौँ। आज हामी 3 नम्बर 12 नम्बर वडा हुन्छ भने भोलिदेखि अर्को शनिबार 4, 5 त्यस्तै गरेर 6, 7 गरेर कन्टिन्यू यो अभियानको रूपमा जबसम्म यो सरसफाई यो त्रियुगा नदी रहन्छ, यो नगर रहन्छ, त्यतिन्जेलसम्मको लागि यो अभियानको रूपमा चालु हुने घोषणा गर्दै हामी समय ढिलो भइसकेको छ। अब हामी सरसफाइको अभियानमा लाग्नेछौँ। फेरि पनि तपाईँहरू हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आइदिनु भयो। तपाईँहरू यो महान अभियान हो, यो महान अभियानमा त्रियुगा नगरपालिका हृदयदेखि स्वागत गर्न चाहन्छ। आगामी दिनहरूमा पनि तपाईँहरू त्रियुगा नगरपालिकाले निमन्त्रणा गर्दाको अवस्थामा यो हाम्रो त्रियुगा हो, हाम्रो नदी हो, यो हाम्रो सभ्यता हो, हाम्रो विकास हो भनेर आफ्नै ठानेर तपाईँहरू अझ सहयोग गरिदिनु हुनेछ भन्ने आशाका विश्वास साथ यो अभियान सुरु भएको घोषणा गर्छु। हस्त धन्यवाद, नमस्कार। ल सुरु गर। ल यसलाई गरेर खै टोक्री ल्याऊ, टोक्री ल्याऊ,
ल बढाएर पनि बढाउनु त।
बाल्टी ल्याऊ त, बाल्टी।
बाल्टिन ल्याउनु यता, त्यो बाल्टिन यता ल्याउनु त।
ए बाबु बाल्टी ल्याऊ त एउटा।
बाल्टी ल्याउनु, बाल्टी।
नमस्कार हजुर, नमस्कार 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 हजुर। ए हस् हस्, ल यसो कुचो सुचो समातौँ न, अनि पो आउँछ त। अध्यक्षज्यू ल यता बढार्नु। ल ल ल ल अब ल ल बढारू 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 ल ल।
ओ भट्ट सर नमस्कार है, नमस्कार।
Hello, good morning, good morning हजुर।